पहिला यसरी बिचमा हराउनु भएको थियो?
हजुर, दुईचोटि हरायो पहिले पनि।
हराएको। अनि त्यतिखेर चाहिँ कहाँ जानुभएको रहेछ?
उता माइततिर राखेर उसको आमाहरूले, अनि अहिले चाहिँ भन्दा नि भन्दैन।
अनि तपाईँले सोध्नु भएन किन यसरी गएको होइन, किन घर छोडेर गएको, कि तपाईँसँग तपाईँको श्रीमतीलाई बस्न मन नलागेको हो कि केही बुझ्नु भएन तपाईँले?
मैले त के अहिलेसम्म त त्यस्तो त केही सोधेन सर।
अनि तपाईँ माया गर्नुहुन्न क्यारे आफ्नो श्रीमतीलाई?
माया त गर्छु नि सर, सबै कमाएर।
अनि कम्तीमा सोध्नु भएन किन मसँग नबसेको, किन घर बस्न नचाहेको भन्ने त सोध्नुपर्छ नि त एकचोटि। त्यसरी माइती लामो समय बसेर आइसके पछाडि होइन, कामले नै गएर बस्नु भएको हो कि तपाईँसँग बस्न मन नलागेर चाहिँ माइती गएर बस्नु भएको हो कि, त्यो तपाईँले के सोध्नु भएन?
सोधेको सर, छिमेकीहरूलाई चाहिँ शङ्का गर्छ अरे, अनि झगडा गर्छ, यस्तो गर्छ भन्छ। बुढीले त्यसो भन्छ।
ए भनेपछि तपाईँको बुढीले तपाईँले चाहिँ शङ्का गर्छ, मलाई माया गर्दैन भनेर अरूसँग कुरा गरी हिँडेको रहेछ।
हजुर हजुर।
तपाईँ त्यस्तै गर्नुहुन्छ होला। अनि तपाईँ के गर्नुहुन्छ?
म त आफ्नो बुढी हो, अब म त कोही यहाँ नबसे नि काहीँ कोटा सोटा लिएर दुईवटा छोरालाई पढाउँछु भन्ने त्यति मात्रै छ।
अब यो भिडियो तपाईँको श्रीमतीले हेर्नुभयो या तपाईँको श्रीमतीलाई जो जसले चिन्नुहुन्छ उहाँसम्म यो भिडियो पुग्यो भने र तपाईँको यो कुरा सुनिरहँदाखेरि तपाईँको श्रीमती आउनुभयो भने तपाईँ स्वीकार्नुहुन्छ?
हजुर हजुर। बाबाले नसुकाए नि अब के गर्नु सर, बच्चा छ मेरो पनि बिजोग छ। त्यो बच्चालाई स्कुलबाट आयो, खाना खुवाउने मान्छे कोही हुँदैन, खाना त्यत्तिकै हो। बिहान पनि खाजा केही हुँदैन, अलिकति भात खायो, बेलुका आयो 4 बजे, त्यही बेलुका भात खायो, त्यति नै।
उता माइती पक्षले रिपोर्ट हाल्नु भएको रहेछ, तपाईँले हाल्नु भएको छैन?
मैले त अस्ति नै 31 गते हालेको, सिन्धुलीमा मान्छे हरायो भनेर। सिसी क्यामेरा नि हेरेछ, काली मन्दिर चोकबाट सिधै बोर्डिङबाट यता निस्किने बाटोमा देखेँ, त्यहाँबाट क्यामेरा बिग्रिएको छ भन्यो। अनि
कति 31 वर्ष भन्नुभयो होइन?
हजुर, 31-32 वर्ष।
नमस्कार दर्शक महानुभाव, सबैलाई यो भिडियोमा धेरै धेरै स्वागत छ। र यति बेला मसँग हुनुहुन्छ बालकृष्ण स्याङ्बा हुनुहुन्छ। बालकृष्ण स्याङ्बा यति बेला हाम्रो स्टुडियोसम्म आइपुग्नु भएको छ र उहाँको बसाइरहेको छ सिन्धुलीको मधुटार। र उहाँ किन आइपुग्नु भएको छ भने उहाँको श्रीमती केही दिनदेखि सिन्धुली माडीबाटै सम्पर्कविहीन हुनुभएको छ र अहिलेसम्म अत्तो पत्तो छैन, अहिलेसम्म कहाँ जानुभयो के गर्नुभयो भन्ने कुरा अहिलेसम्म उहाँको श्रीमती सम्पर्कमा आउनुभएको छैन र सम्पर्कमा नआउनु भइसके पछाडि हाम्रो स्टुडियोसम्म उहाँ आइपुग्नु भएको छ। म थोरै यही विषयमा उहाँसँग कुराकानी गर्दैछु। तपाईँको श्रीमतीको नाम भनिदिनुहोस् न।
अम्बिका विश्वास।
अम्बिका?
हजुर, अम्बिका विश्वास।
अम्बिका विश्वास।
हजुर।
अनि तपाईँको ससुराली, तपाईँको श्रीमतीको माइती चाहिँ कहाँ हो?
विराटनगर, ग्रामथान 4 पर्छ, कटहरी।
विराटनगर हो। कति भयो विवाह भएको?
15 वर्ष जति।
15 वर्ष भयो।
हजुर।
अनि कति गते कहिले कहाँबाट चाहिँ तपाईँको श्रीमती हराउनु भयो?
7:30 बजीतिर मधुटार कोठामा बस्थेँ म। म काममा गएँ, अनि त्यसपछि थाहै भएन मलाई त। 8:30 बजीतिर 9 बजीतिर फोनमा भन्यो बुढी गयो, छिमेकीले भन्यो तिम्रो बुढी गयो भन्यो। अनि त्यसपछि आउँदै घरमा रहेनछ।
भनेपछि 7:30 बजे बेलुकी कति गते कुरा हो यो?
बिहान सर, बिहान।
ए बिहानको कुरा हो।
हजुर, 31 गते।
कति गते कुरा हो यो? 31 गते, जेठ 31 गते बिहान 7 बजे मधुटार तपाईँ जहाँ कोठा बस्नुहुन्छ त्यहाँबाट चाहिँ तपाईँको श्रीमती निस्किनु भयो।
हजुर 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 हजुर।
देख्नु भएको थियो अरूले?
अरूले पनि देखेको छ, अब क्यामेरामा पनि पुलिसले चेक गरेको, आधी मात्रै देख्यो, त्यति मात्रै।
पुलिस रिपोर्ट गर्नुभएको छ।
हजुर हजुर।
अनि मोबाइल उहाँले प्रयोग गर्ने मोबाइल जुन नम्बरमा तपाईँसँग पहिला कुराकानी हुन्थ्यो उहाँको पर्सनल नम्बर चाहिँ मोबाइल उहाँले बोक्नु भएको छैन?
छैन, मोबाइल त यहीँ छोडेर गएको छ सर, बच्चाहरूलाई छोडेर गएको छ, छोराहरूलाई छोडेर गएको छ।
तपाईँको छोरा छोरी कतिवटा?
दुईवटा छोरा छ,
दुईवटा छोरा। कति कति वर्षको?
एउटा 11 एउटा 9।
एउटा 11 एउटा 9।
हजुर
अनि अहिलेसम्म तपाईँले माइतीतिर पनि सम्पर्क गर्नुभयो, यताउति खोज्नुभयो, अहिलेसम्म पत्ता लागेन है?
हजुर हजुर। सबै ठाउँ खोजेँ सर, पत्ता लागेन मैले त।
पहिला यसरी बिचमा हराउनु भएको थियो?
हजुर, दुईचोटि हरायो पहिले पनि।
हराएको। अनि त्यतिखेर चाहिँ कहाँ जानुभएको रहेछ?
उता माइततिर राखेर उसको आमाहरूले, अनि अहिले चाहिँ भन्दा नि भन्दैन कहाँ गयो के गर्यो भनेर।
तपाईँ ससुराली जानुभएको छैन?
हजुर। म ससुराली गएर आएको अस्ति भर्खर 2 दिन जति भयो यहाँ।
ए उहाँ केही पत्तो लागेन, अत्तो पत्तो?
अँ, लागेन सर।
अनि पहिला पनि तपाईँको श्रीमती जानुभएको रहेछ माइती होइन?
हजुर।
त्यतिखेर तपाईँलाई नभनी जानुभयो?
अँ, नभने नि जेठो छोरा लिएर गएको थियो, अनि कान्छो छोराले यहीँ सिन्धुली छोड्यो। अनि मैले परीक्षा भएको कारणले गर्दा अनि बच्चालाई उहाँ यहाँ लिएर आएको सिन्धुली।
भनेपछि बेला बेला आउने जाने रहेछ होइन? त्यतिखेर पनि माइती पक्षले तपाईँको श्रीमती माइती आउनु भएको छ भनेर खबर त गर्नुभएको होइन रहेछ क्यारे त?
अँ, त्यति गर्थेन सर, म आफै खोज्नु गएको थिएँ।
त्यतिखेर चाहिँ भेट भयो होइन?
हजुर।
अनि लिएर आउनुभयो?
ऊ आउन मानेन, अनि छोरालाई चाहिँ अनि लिएर आएको।
अनि त्यसपछि कहाँ बस्नुभयो श्रीमती?
ऊ घरै घर बसेन, माइत जान्छु भनेर गयो निस्केर।
माइती गए।
हजुर।
अनि त्योभन्दा पछि फेरि यहाँ आउनुभयो?
अँ, आएन। अनि बल्ल बल्ल अस्ति साउन 28 गतेतिर कि 27 गतेतिर मम्मीले ल्याइदिनु भयो। अब सासु, हजुर, ल्याइदिनु भयो।
मम्मी भनेपछि ससुराली।
के गर्ने ज्वाइँ भन्यो, म अनि बच्चाहरू छ मम्मी, अनि लान्छु भनेर लिएर आएको सिन्धुली।
त्यतिखेर चाहिँ श्रीमती मान्नुभयो?
अँ, माने सर।
अनि तपाईँले सोध्नु भएन किन यसरी गएको होइन, किन घर छोडेर गएको, कि तपाईँसँग तपाईँको श्रीमतीलाई बस्न मन नलागेको हो कि केही बुझ्नु भएन तपाईँले?
मैले त के अहिलेसम्म त त्यस्तो त केही सोधेन सर।
अनि तपाईँ माया गर्नुहुन्न क्यारे आफ्नो श्रीमतीलाई?
माया त गर्छु नि सर, सबै कमाएर।
अनि कम्तीमा सोध्नु भएन किन मसँग नबसेको, किन घर बस्न नचाहेको भन्ने त सोध्नुपर्छ नि त एकचोटि। त्यसरी माइती लामो समय बसेर आइसके पछाडि होइन, कामले नै गएर बस्नु भएको हो कि तपाईँसँग बस्न मन नलागेर चाहिँ माइती गएर बस्नु भएको हो कि, त्यो तपाईँले के सोध्नु भएन?
सोधेको सर, छिमेकीहरूलाई चाहिँ शङ्का गर्छ अरे, अनि झगडा गर्छ, यस्तो गर्छ भन्छ। बुढीले त्यसो भन्छ।
ए, भनेपछि तपाईँको बुढीले तपाईँले चाहिँ शङ्का गर्छ, मलाई माया गर्दैन भनेर अरूसँग कुरा गरी हिँडेको रहेछ?
हजुर हजुर।
तपाईँ त्यस्तै गर्नुहुन्छ होला अनि?
होइन, कहिले शङ्का, कसले फोन गर्यो के गर्यो भनेर खोजबुझ गर्थेँ सर म।
गर्नुहुन्थ्यो।
हजुर।
अनि उहाँ चाहिँ कोसँग बोल्नुहुन्थ्यो त अनि?
मोबाइलै फुटाएर फालिदिइहाल्थेँ मैले, त्यसपछि कोसँग बोल्यो थाहै हुँदैन थियो सर।
भनेपछि तपाईँसँग श्रीमती पहिलादेखि नै सन्तुष्ट हुनुहुन्न जस्तो लाग्यो होइन?
हजुर।
तपाईँलाई चाहिँ के लाग्छ, तपाईँ चाहिँ उहाँसँग बस्न चाहने हो कि नचाहने हो कि के हो?
म त बच्चा छ सर, अब आयो भने घरमा अब कति यत्रो दिन भइसक्यो आएर कोठामा बसिरहेको छ, बिजोग छ सबैको। आयो भने म त घरमै, अब बाउले त यहाँ बस्नु दिँदैन, कोठा भाडामै बस्ने हामी चारजना, दुईवटा छोरा म ऊ
बुवाले बस्न दिँदैन भन्नाले?
बस्ने। अब यस्तो भइसक्यो, अब राख्न मान्दैन।
ए, भनेपछि आउने जाने गरे हुनाले तपाईँलाई जानकारी नदिकन, बुवा मम्मीलाई जानकारी नदिकन चाहिँ तपाईँको श्रीमती घरबाट निस्किसकेपछि यत्रो दिन सम्पर्कमा नआएपछि अब परिवारले स्वीकार्दैन भन्न खोज्नु भयो?
हजुर हजुर।
तपाईँ के गर्नुहुन्छ?
म त आफ्नो बुढी हो, अब म त यहाँ नबसे नि काहीँ कोठा सोठा लिएर दुईवटा छोरालाई पढाउँछु भन्ने त्यति मात्रै छ।
अब यो भिडियो तपाईँको श्रीमतीले हेर्नुभयो या तपाईँको श्रीमतीलाई जो जसले चिन्नुहुन्छ उहाँसम्म यो भिडियो पुग्यो भने र तपाईँको यो कुरा सुनिरहँदाखेरि तपाईँको श्रीमती आउनुभयो भने तपाईँ स्वीकार्नुहुन्छ?
हजुर हजुर। बाबाले नस्वीकारे नि अब के गर्नु सर, बच्चा छ मेरो पनि बिजोग छ। त्यो बच्चालाई स्कुलबाट आयो, खाना खुवाउने मान्छे कोही हुँदैन, खाना त्यत्तिकै हो। बिहान पनि खाजा केही हुँदैन, अलिकति भात खायो, बेलुका आयो 4 बजे, त्यही बेलुका भात खायो, त्यति हो। म काम धन्दा सबै छोडेर बसिरहेको छु, ऊ आयो भने त म कामसाम गर्न गएर अनि सबै खर्च हुन्छ।
तपाईँले अलिकति माया ममता होइन, एउटा चाहिँ श्रीमानले श्रीमतीलाई गर्नुपर्ने एउटा चाहिँ माया, त्यो एउटा सम्मान दिनु भएन कि?
अब त्यो चाहिँ म के भन्नु सर, म पनि अलि।
तपाईँ के गर्नुहुन्छ खास गर्नु चाहिँ?
म त गाडी चलाउने हो।
गाडी भनेपछि घर कति समय बस्नुहुन्छ, कहिले कहिले घर आउनुहुन्छ?
घर विराटनगर हुँदा त 5 दिनमा आउँछु विराटनगर काठमाडौँ, यहाँ हुँदा त 1 दिन 2 दिनमा आउँछु। हरियाणा गयो, इँटा सिटा लिएर आयो यहीँ सिन्धुली।
तपाईँलाई त्यस्तो शङ्का छ श्रीमती अरू कोही अन्य पुरुषसँग जानुभएको भन्ने शङ्का छ कि, या कतै केही भयो कि कसैले केही गरिदियो कि भन्ने त्यस्तो केही के छ भन्नु त? थाहा हुन्छ नि त आफ्नो श्रीमतीको बारेमा त्यति लामो समय तपाईँ बिताइसक्नु भएको छ।
अब पहिले त माइती बस्थेँ सर, अब जोसँग को भन्थ्यो दाइ नै भन्थेँ। अब म त अब दाइ दाइ नै अब भन्थेँ उसले, अब म के भन्न सक्दिनँ त, म त केरकार गर्थेँ।
ए,
कसले फोन गर्यो कहाँ जान्छ यतिखेर, आफ्नो घरमा बस्नुपर्ने, अर्का घरमा गएर बस्थेँ बुढी जहिले पनि।
अर्का घर भन्नाले आफन्तकोमा?
आफन्तको, अनि त्यसै कारण नै झगडा हुन्थ्यो हाम्रो।
भनेपछि बिचमा तपाईँहरूको मनमुटाव झगडा भइरहन्थ्यो।
हजुर हजुर।
तपाईँको श्रीमतीले पहिला पनि तपाईँसँग डिभोर्स गर्छु म बस्दिनँ भन्ने कुरा गर्नुहुन्थ्यो?
हजुर, ऊ आफैले डिभोर्स दिएर उहाँको सम्पत्ति विराटनगरको सबै दिने भनेर नमानेको मैले, अनि मैले नदिएको।
भनेपछि तपाईँको श्रीमतीले तपाईँसँग पहिला नै डिभोर्स गर्न चाहेको हो, तपाईँले मान्नु भएन।
हजुर।
अनि अब के छ त भन्नु त, अब अहिले तपाईँ खोजीमा हुनुहुन्छ श्रीमतीको, होइन, कतै भेटिन्छ कि या केही त्यस्तो भयो कि होइन भन्ने लागेको छ तपाईँलाई।
हजुर हजुर।
अब के भन्नुहुन्छ तपाईँको श्रीमतीले यदि यो भिडियो देख्नुभयो हेर्नुभयो भने श्रीमतीलाई के छ सन्देश, के आग्रह गर्नुहुन्छ?
अब सन्देश मलाई माया नगरे नि त्यो दुईवटा छोरा छ, हामी दुईजना अब लभ म्यारेज भएर बिहे भएको, कति दुःखले यो पढाउने सोच छ मेरो, म पढ्न सकेको छैन। अब आयो भने ठिकै छ, मेरो बाउआमा नरह्यो भने म कोठा भाडामा बाउआमाभन्दा पनि टाढा गएर बस्छु हामी चारजना भन्ने सोच छ सर।
पहिला यस्तो कुरा गर्नुभएको थियो श्रीमतीले, हामी छुट्टै बसौँ या यहाँ नबसौँ भन्ने त्यस्तो के कुरा हुन्थ्यो हुँदैन थियो?
त्यस्तो हुँदैन थियो। यहाँ सिन्धुली आएपछि एकताल कोठा भाडामा बस्छु भने अलि मलाई पनि तनावै थियो, अनि यहीँ बसौँ भन्दाखेरि ऊ नमानेर अनि एउटा छोरा चाहिँ लिएर गएँ उहाँ विराटनगर। विराटनगर पनि घर बस्ने हो भनेको बस्दिनँ निस्केर गयो। अनि
अनि तपाईँको विराटनगरको माइतीले छोरी हराइसके पछाडि त तपाईँलाई खोजी कार्य गर्नु होइन अलिकति चिन्ता त हुन्छ नि त होइन, एउटा आफ्नो छोरी चेली हराइरहँदाखेरि के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
उहाँले सासूले त म केस हालेको छ
उहाँले नै हाल्नु भएको छ?
कि मान्छे चाहियो कि त लास चाहियो भन्छ। अनि म बेलबारी पनि गएँ, विराटनगर चौकी पनि बोलायो, म गएँ, सोधपुछ गऱ्यो मलाई। मैले त केही गरेको छैन सर, म त खोजेर हिँडिरहेको छु भने। त्यति सर। अनि के भन्नु, उहाँले चाहिँ भन्नुभयो थियो अब मारेर फ्याले क्या हो।
ए उहाँहरूले चाहिँ तपाईँले के गर्नुभयो कि हत्या गर्नुभयो कि होइन, छोरी सम्पर्कमा छैन कि छोरी लिएर आऊ भनेर भन्नुभयो?
हजुर हजुर, जसरी भए पनि लिएर आउनुपर्छ भने।
आफन्त अनि उहाँको साथीभाइतिर सम्पर्क भएको छ कि छैन, बुझ्नु भएको छ कि छैन?
अब सासूलाई भन्यो अब सबैतिर खोजिरहेको छु, छैन, थाहै छैन भन्छ सर।
अनि मोबाइल बोकेको छैन, सबै मोबाइलै छोड्नु भएको छ।
छैन। हजुर हजुर, सबै यहीँ छ।
अनि अहिले उहाँको मोबाइल त्यस्तो फोनहरू आउँछ आउँदैन?
अहिले यहाँ त कति 27-26 दिन बस्यो, त्यतिसम्म त मोबाइल टिकटक छोरोले बनाइदिएको थियो, मम्मी चाहिएको र उसको, मेरो थिएन। अनि उसमा अनि सबै कुरा त नम्बरहरू थियो। अब भोलि बिहान उठ्दा केही छैन, सबै डिलिट।
डिलिट गरेर रहेछ।
हजुर, बुढीको टिकटक पनि छैन, सबै डिलिट।
भनेपछि उहाँले चाहिँ प्रयोग गर्ने मोबाइल छोडेरै जानुभयो, केही लानु भएको छैन?
हजुर हजुर हजुर। एउटा बिग्रिएको मोबाइल लिएर गएको छ।
बिग्रिएको मोबाइल त्यो चल्थ्यो किन?
हजुर, त्यो स्टिङ फेरेपछि चल्छ।
ए एउटा मोबाइल लानु भएको छ बिग्रेको,
हजुर,
अरू केही लानु भएको छैन?
अरू केही छैन सर।
लुगाहरू लानु भएको छैन?
लुगा पनि छैन, एक सरो कपडा लाएर बस्छ त्यति।
एनी गेस, त्यस्तो गेस छ यो ठाउँमा गयो होला भन्ने?
मलाई त अब छोरालाई सोधेको विराटनगर जान्छु भनेको भने मम्मीलाई।
ए विराटनगरमा होला?
होइन, हाम्रो पनि घर अनि उसको पनि मावला माइती।
ए माइती तर त्यहाँ छैन।
हजुर, छैन।
उता माइती पक्षले रिपोर्ट हाल्नु भएको रहेछ, तपाईँले हाल्नु भएको छैन?
मैले त अस्ति नै 31 गते हालेको सिन्धुलीमा मान्छे हरायो भनेर। सिसी क्यामेरा पनि हेरेछ, काली मन्दिर चोकबाट सिधै बोर्डिङबाट यता निस्किने बाटोमा देखेँ, त्यहाँबाट क्यामेरा बिग्रिएको छ भन्यो। अनि
कति 31 वर्ष भन्नुभयो होइन?
हजुर, 31-32 वर्ष।
अब अन्तिममा के छ त, के भन्नु छ आफ्नो श्रीमतीलाई?
अन्तिममा त अब सर, अब मेरो माया नगरे नि त्यो दुईवटा छोरा थिए। अब म पनि 9 वर्ष उमेरमै टुहुरै भएको, त्यो कारणले गर्दा यिनीहरूले खाना पाउँदैन। ऊ भयो भने त मैले कमाएर ल्याएर गरिदिएँ सर भन्ने त्यति मात्रै सोध्छु म। आयो भने म अब छोराहरूको नाताले गर्दा म राख्छु सर।
स्वीकार्नुहुन्छ?
हजुर हजुर।
हुन्छ दर्शक महानुभाव, जसले यो भिडियो हेरिरहनु भएको छ उहाँले भनिसक्नु भएको छ उहाँको 31 वर्षीय श्रीमती जेठ 31 गतेबाट चाहिँ सिन्धुलीको मधुटारबाट चाहिँ बिहान 7:30 बजेदेखि सम्पर्कविहीन हुनुभएको छ। अहिलेसम्म उहाँको खोजी कार्य गरिरहँदा पनि फेला पर्न सकिएको छैन, फेला पार्न सकिएको छैन। उहाँहरूले परिवारले, माइती पक्षले, त्यसै गरी यता घरपट्टिबाट पनि पुलिस रिपोर्ट गरिएको छ, तर अहिलेसम्म पत्ता लागेको छैन। र हामीले उहाँको श्रीमती जो अहिले सम्पर्कमा हुनुहुन्न उहाँको फोटो यो स्क्रिनमा राखिराखेका छौँ, देखाइराखेका छौँ। तपाईँले यदि कतै देख्नुभएको छ, चिन्नुभएको छ भने एकचोटि परिवार समक्ष खबर पनि गरिदिनु होला र यदि देख्नु भएको छ भने यो हाम्रो फेसबुक आइडीमा पनि यहाँले म्यासेज गर्नुहोला, युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युबमा पनि कमेन्ट गर्नुहोला र यो खोजी कार्यमा पक्कै पनि यहाँहरूले सहयोग गर्नुहुनेछ र कहाँ जानुभयो, के गर्नुभयो भन्ने कुरा अहिलेसम्म अत्तोपत्तो छैन र उहाँको श्रीमान चाहिँ हामी समक्ष आइपुग्नु भएको छ आफ्नो श्रीमतीको खोजी होस् भनेर। यो भिडियो हेर्नुभएको छ, सकेसम्म धेरैभन्दा धेरै सेयर गरिदिनु होला र यहाँले सेयर गर्नुभयो भने धेरै सामु यो भिडियो पुग्नेछ र उहाँको श्रीमतीलाई फेला पार्न पनि सजिलो हुनेछ। यति भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्कार।